नमस्कार साथीहरू, यस भिडियोमा चाहिँ हामी आरएसआई सम्बन्धी सम्पूर्ण जानकारीहरू म तपाईहरुको लागि लिएर उपस्थित भएको छु। म यस भिडियोमा चाहिँ थ्योरी म बताउने छैन, म आफ्नो स्ट्र्याटेजीहरू बताउने छु। म आरएसआई लाई कसरी युज गर्छु, आरएसआई लाई कसरी काम गर्छ र आरएसआई लाई आधार मानेर हामी चाहिँ कसरी प्रेडिक्ट गर्न सक्छौँ मार्केटमा चाहिँ, अनि कसरी चाहिँ हामी स्ट्र्याटेजीहरू बनाउन सक्छौँ सेयर बाई र सेल गर्नको लागि। पुरानो जति पनि युट्युब भिडियोहरूमा हेर्नुभएको होला, त्यहाँ चाहिँ थ्योरी देखाएका छन् र थ्योरी सम्बन्धमा हल्का अलिकति बढी नै देखाएको छ। तर यहाँ चाहिँ तपाईँहरू के कुरा बुझ्नुपर्छ भन्ने चाहिँ तपाईँहरू चाहिँ यो कुरा चाहिँ यो बुझ्नु होला कि इन्डिकेटरले, आरएसआई इन्डिकेटर होस् वा कुनै पनि इन्डिकेटरले इसारा मात्रै दिने हो, कन्फर्मेसन होइन। पहिला सबभन्दा पहिला यो कुरा चाहिँ तपाईँहरू बुझ्नुपर्छ। टेक्निकल एनालाइसिस गर्दाखेरि चाहिँ इन्डिकेटर अब हेऱ्यो अनि त्यसपछि कारोबार गर्न सुरु गर्यो, त्यो होइन। इन्डिकेटरले तपाईँले इसारा दिने हो, कन्फर्मेसन दिएको होइन। तपाईँहरू बाई सेल गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई यदि कुनै पनि चार्टमा कुनै पनि मान्छेले यदि आरएसआई सम्बन्धित कुराहरू बताएका छन् भने तपाईँहरूले चाहिँ भिडियो हेर्नुभएको छ भने यदि उसले चाहिँ आरएसआई त्यो 30तिर आएको थियो भने चाहिँ त्यसपछि मार्केट झरेको थियो, 70तिर गएको थियो भने मार्केट बढेको थियो, यस्तो यस्तो कुराहरू यदि तपाईँलाई बताउँदैछ भने त्यतातिर चाहिँ नजानु होला। तपाईँहरू चाहिँ त्यसलाई एनालाइसिस गर्नु होला किन माथि गएको छ, त्यसपछि तपाईँहरू चाहिँ त्यसमा चाहिँ कारोबार गर्नु होला। त्यो सेयर बढ्नु घट्नुमा छुट्टै आधार हुन्छ, त्यसमा केही न केही भएको हुन्छ जसको कारणले चाहिँ सेयर बढेको हुन्छ। त्यसैले तपाईँहरू चाहिँ एनालाइसिस गर्नु होला पहिला, त्यसपछि त्यो कारोबार गर्नु होला। तपाईँहरू यदि आरएसआई को कुरा गर्नुहुन्छ भने धेरैजनाले यस्तो भन्नेका पनि हुन्छन्, 30सम्म आयो भने ओभर सेलिङ भइसकेको हुन्छ, किन्दा हुन्छ, 70भन्दा माथि गयो भने ओभर बाउट भइसकेको छ, पछि हामी बेचेर निस्किनुपर्छ भन्ने कुरा चाहिँ थ्योरी चाहिँ सबैतिर सबैको मनमा रहेको छ। तर यो भिडियोमा चाहिँ म यो कुराहरू गर्ने छैन। म चाहिँ यस भिडियोमा चाहिँ आफ्नो एनालाइसिसहरू बताउने छु, कसरी चाहिँ हामी आरएसआईलाई आधार मानेर मार्केटमा चाहिँ मार्केटले के इसारा दिँदैछ भन्ने कुराहरू, कन्फर्मेसन के कसो कुराहरू चाहिँ मार्केटले देखाइरहेको छ भन्ने कुराहरू चाहिँ कसरी थाहा पाउने भन्ने कुराहरू चाहिँ हामी यस भिडियोमा गर्नेछौँ। हामी चाहिँ नयाँ नयाँ कुराहरू गर्नेछौँ, त्यो पुरानो होइन कि अब 70भन्दा तल आयो भने 50तिर 40तिर आयो भने अब साइडवेज गएको सबै त्यो कुरा त्यो ठिक छ, एक ठाउँमा ठिक छ। तर आज चाहिँ हामी यस भिडियोमा नयाँ कुरा गर्नेछौँ। यदि तपाईँहरूलाई आरएसआई सही तरिकाले युज गर्नु छ र तपाईँहरू चाहिँ आफ्नो अनुसारले चाहिँ प्रेडिक्ट गर्न चाहनुहुन्छ मार्केटमा भने तपाईँहरू चाहिँ एउटा दुईटा कुरा आरएसआईले युज गर्नुभन्दा पहिला चाहिँ सिक्नुपर्छ। पहिलो चार्ट प्याटर्न, दोस्रो डाइभर्जेन्स। यो दुईटा कुरा यदि तपाईँहरू सिक्नु भएको छ भने त्यसपछि चाहिँ अनि अर्को कुरा क्यान्डल स्टिकको बारेमा पनि तपाईँहरू बुझ्नुपर्छ। त्यसैले यो तिनवटा कुराहरू तपाईँ जान्नुभएको छ भने तपाईँहरू चाहिँ आरएसआईलाई युज गरेर एकदम राम्रो आफ्नो चाहिँ मार्केट प्रेडिक्सन गर्न सक्नुहुन्छ भन्ने कुरा मैले बुझिरहेको छु। यसैमा मैले चाहिँ एउटा कुरा के जोड्न चाहेँ भन्दाखेरि चाहिँ मार्केटमा टेक्निकल एनालाइसिस गरेर यदि कुनै पनि स्टकलाई हामी यदि अन्दाज लगाउन सक्छौँ, कन्फर्मेसन कसैले पनि दिँदैन टेक्निकल एनालाइसिस। किनभने यो एउटा प्रेडिक्सन हुन्छ, यो यहाँसम्म जान सक्छ वा यो यहाँ तलसम्म झर्न सक्छ वा साइडवेज जान सक्छ। यो तिनवटा कुरा चाहिँ जहिले पनि हुन्छ। तपाईँ चाहिँ मार्केट बढिरहेको बेला एउटा अनुमान हामी लगाउन सक्छौँ टेक्निकल एनालाइसिसमा चाहिँ। अब त्यो सबै कुरो टेक्निकल एनालाइसिस सिक्ने हो। टेक्निकल एनालाइसिस धेरै कम्प्लिकेटेड छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। यदि तपाईँ अहिलेको मार्केटमा टेक्निकल एनालाइसिसले मात्र तपाईँहरू इन्ट्री गर्दै हुनुहुन्छ र इन्डिकेटरको आधारमा सेयर बाई सेल गर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ फस्ने पक्का छ। आज कमाउनुहुन्छ तर भोलि चाहिँ फस्न जरुर फस्नुहुन्छ। त्यसैले तपाईँहरू चाहिँ स्ट्र्याटेजी बनाउनु होला पहिला। कस्तो स्ट्र्याटेजी बनाएर चाहिँ हामी मार्केटमा आफ्नो स्ट्र्याटेजी बनाउनु होला। सबको छुट्टा छुट्टै स्ट्र्याटेजी हुन्छन्, हेर्नु होला। कुनै पनि मान्छेले आफ्नो स्ट्र्याटेजी पहिले बनाएर यदि कोही पनि एनालिस्ट छ भने त्यो चाहिँ आफ्नो एनालाइसिस गरेर नै कारोबार गर्ने गरेको मैले धेरै जसो देखेको छु। सबैको स्ट्र्याटेजी सेम हुँदैन। त्यसैले तपाईँहरू चाहिँ आफ्नो एनालाइसिस पहिला सबभन्दा पहिला चाहिँ आफै तपाईँहरू चाहिँ आफ्नो स्ट्र्याटेजीहरू बनाएर अनि कारोबार गर्नु होला। एउटा कुरा म के थप्न चाहेँ भन्दाखेरि चाहिँ यसैमा यदि तपाईँहरू टेक्निकल एनालाइसिसको एकुरेसी जान्न चाहनुहुन्छ भने कति पर्सेन्ट सक्सेस रेट छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ वर्ल्डमै जुन एउटा सर्वे भएको थियो त्यसमा चाहिँ के देखियो भने टेक्निकल एनालाइसिसमा 40देखि 50%सम्म चाहिँ सक्सेस हुन्छन् र 60% चाहिँ मान्छेहरू ट्रेडिङ गर्दाखेरि चाहिँ टेक्निकल एनालाइसिस उसले ट्रेडिङ गर्दाखेरि चाहिँ लस नै हुने गरेको चाहिँ मैले देखेको छु। मैले देखेको र सर्वे गर्दाखेरि चाहिँ यति देखेको म बुझिरहेको छु। त्यसै गरी यदि तपाईँ इन्भेस्टिङको कुरा गर्नुहुन्छ भने 80% मान्छेले चाहिँ इन्भेस्टिङ गरेर कमाएका छन् र 20% मात्रले कोही कोहीले मात्रै गुमाएको भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। त्यसै गरी अब चाहिँ हामी आरएसआई कसरी युज गर्ने, आरएसआईले कसरी काम गर्छ भन्ने कुराहरू गर्न गइरहेको छौँ। सबभन्दा पहिला हामी चाहिँ आरएसआई कसरी काम गर्छ भन्ने कुरा बुझ्नेछौँ। तपाईँहरू यदि आरएसआई लगाउन आउँदैन भने इन्डिकेटर तपाईँहरू यहाँ हेर्नु होला। सबभन्दा पहिला चार्ट खोलिसकेपछि तपाईँहरू चाहिँ इन्डिकेटरमा जानु होला। यहाँ चाहिँ आरएसआई थिच्नु होला। यसको चाहिँ पुरै नाम रिलेटिभ स्ट्रेन्थ इन्डेक्स हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यहाँ तपाईहरुलाई म देखाउँछु। यहाँ यो चाहिँ आरएसआई हो। यसले चाहिँ यसको चाहिँ कुनै पनि सेयरको सेयर विकनेसमा छ वा स्ट्रेन्थमा छ वा साइडवेज स्ट्रेन्थ विकनेसलाई नाप्ने काम गर्छ। यसलाई चाहिँ हामी एउटा गाडीको मिटर भनेर पनि हामी बुझ्न सक्छौँ, स्पिड मिटर। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कुनै पनि मानिलिउँ एकछिनको लागि जुन सेयर हाम्रो रहेको छ, यहाँ चाहिँ म कुनै पनि प्राइस राख्छु, कुनै पनि एउटा प्राइस भन्दा स्टक नाम राख्छु है त, म केएसबिबिएल को नाम राखेँ। यो एउटा स्टक हो, मानिलिउँ यो एउटा गाडी हो, यसको स्पिड यो कतिमा चलिरहेको छ, यो यसको एभरेजिङ यसले चाहिँ के गर्छ आरएसआई ले भन्दाखेरि चाहिँ यहाँ यसको चाहिँ डिफल्ट सेटिङ 14 दिनको हुन्छ। यो 14 दिनमा यहाँबाट क्यान्डलहरू तपाईँहरू यदि गन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ 14 दिनमा जुन परेको छ यहाँदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 यहाँदेखि तपाईँहरूको चाहिँ यतिको चाहिँ एभरेज, यो यतिको चाहिँ एभरेज यसले नाप्छ र त्यसपछि चाहिँ आरएसआई ले चाहिँ इन्डिकेट गर्छ। अहिले चाहिँ यदि तपाईँहरू यसलाई बुझ्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ के सिम्पल भाषामा बुझ्नु भन्दाखेरि चाहिँ यो चाहिँ एउटा गाडीको कुनै पनि स्टकको स्पिड यसले नाप्ने गर्छ, यति मात्र बुझ्नु होला। यसको स्पिड अहिले कति छ भन्दाखेरि चाहिँ 63 छ, यसको मतलब यसमा स्पिड छ। अब यही यदि 40 देखि 30देखि 50 को बिचमा भएको भए एभरेज स्पिड रहेको चाहिँ हामी बुझ्न सक्छौँ, एकदम आरामले चलिरहेको। र 30 को तिर छ भने एकदम स्लो यसको चाहिँ यो स्टकमा चाहिँ मुभमेन्ट छैन भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यसरी चाहिँ हामी बुझ्छौँ। तपाईँले आरएसआई लाई युज गरेर तपाईँ चाहिँ एउटा तपाईँ चाहिँ के एज्युम गर्न सक्नुहुन्छ भने यो तेज गतिमा हिँड्दैछ वा स्लो गतिमा हिँड्दैछ भन्ने कुरा चाहिँ हामी यसबाट बुझ्न सक्छौँ। कुनै पनि गाडीको तपाईँहरू यदि स्पिडोमिटर हेर्नुहुन्छ भने त्यसमा चाहिँ गाडीको स्पिडको एभरेज देखाएको हुन्छ। त्यसरी चाहिँ हामी यसलाई पनि बुझ्नुपर्छ। यसको स्पिड अहिले चाहिँ कति रहेको छ, 63तिर रहेको चाहिँ हामी बुझ्न सक्छौँ। यो चाहिँ यति मात्र, यसमा चाहिँ हामी यति मात्र फिलहालको लागि यति मात्र बुझौँ। अब यो यसलाई एज्युम गरेर हामी चाहिँ प्रेडिक्सन गर्न सक्छौँ, कन्फर्मेसन भन्न सक्दैनौँ कि अब यो स्टक कता जान्छ। यदि तपाईँहरू ध्यानले यदि हेर्नुहुन्छ भने म यो भोल्युमलाई हटाउँछु, हेर्नुहुन्छ। यदि तपाईँहरू यो दिउँसोतिर यदि यो प्राइसलाई यदि तपाईँहरू हेर्नुहुन्छ भने प्राइस सँगसँगै यो पनि मुभ गरिरहेको चाहिँ हामी हेर्न सक्छौँ। यसले चाहिँ प्राइसलाई फलो गर्ने गर्छ, आरएसआईले चाहिँ प्राइसलाई फलो गर्ने गर्छ। यसले चाहिँ 14 दिनको एभरेजलाई चाहिँ 14 दिनको क्यान्डललाई लिन्छ र त्यसको एभरेज लिन्छ। एभरेज लिएर पछि एभरेजमा कति हुनुपर्ने भन्ने कुरा चाहिँ यहाँ स्पिड चाहिँ यसको देखाउने गर्छ। यति हामी बुझौँ। आरएसआईलाई चाहिँ अहिले जुन स्पिड छ त्यसलाई हामी हेरेर एज्युम गर्न सक्छौँ कि के हुन सक्छ। यो हामी भन्न सक्दैनौँ कि फ्युचरमा के हुन्छ भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ। एउटा हामी एजम्पसन एज्युम गर्न सक्छौँ कि के हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्छ। यो जुन आरएसआई रहेको छ यसको चाहिँ भ्यालु चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ अहिलेको डेटमा चाहिँ यसको आजको डेटमा चाहिँ इन्डेक्स यसको रहेको छ 63। यो चाहिँ एउटा भ्यालु रहेको छ। यो कहाँबाट आयो भन्दाखेरि चाहिँ लास्ट 14 दिनको यसमा चाहिँ अहिले डिफल्ट सेटिङ भएको छ, यहाँ हेर्न सक्नुहुन्छ 14। यो चाहिँ 14 दिनको गेन र लसलाई मिलाएर एभरेजमा यो चाहिँ एउटा भोल्युम तयार गर्छ, त्यसलाई नै हामी 63 एउटा भ्यालु चाहिँ मान्न सक्छौँ। यो चाहिँ 14 दिनको डाटालाई हेरेर तयार पारिएको र एउटा अङ्क यो चाहिँ 64मा छ भनेर चाहिँ बुझ्न सक्छौँ। त्यसै गरी आरएसआई को भोल्युम चाहिँ 0 देखि 100 सम्म हुन्छ। त्यसमा चाहिँ अब यदि सेयरको प्राइस बढ्दैछ भने आरएसआई पनि बढ्दै जान्छ, यदि सेयरको प्राइस घट्दैछ भने त्यसको पनि आरएसआई पनि घट्दै जान्छ भन्ने कुरा चाहिँ हामी सिम्पल भाषामा बुझ्नुपर्छ। अर्को कुरा यो आरएसआई चाहिँ हामी के बुझ्न सक्छौँ भन्ने चाहिँ यो लास्ट 14 दिनको गेन र लसलाई मिलाएर एभरेजमा कतिको स्ट्रेन्थ र विकनेसमा छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। जति धेरै आरएसआई माथि हुन्छ त्यति धेरै चाहिँ स्ट्रेन्थमा छ हामी भनेर बुझ्न सक्छौँ, जति धेरै तल छ भनेपछि हामी त्यति नै विकनेसमा छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यसै गरी तपाईँहरू चाहिँ यदि यो 14 दिनलाई चाहिँ हामी यदि 14 दिन भएन म 20 दिनको चाहेँ भनेर यदि तपाईँहरू चेन्ज गर्न चाहनुहुन्छ भने यहाँ सेटिङमा जान सक्नुहुन्छ र त्यसपछि चाहिँ आफ्नो तपाईँ यो लेन्थ जुन छ यसलाई चाहिँ हामी 20 दिनको पनि बनाउन सक्छौँ र यसलाई चाहिँ म 20 दिनको अब हेर्नेछु। अब 20 दिनको एभरेज चाहिँ यहाँ चाहिँ तपाईँहरू चाहिँ आफ्नो स्ट्र्याटेजी अनुसार अब यहाँ हेर्नुहोस्, अघि आरएसआई 64 थियो कि त्यतिमै थियो र अहिले पनि 20 दिनको एभरेजकै बराबर चाहिँ देखाइरहेको छ। यहाँ चाहिँ तपाईँहरू चाहिँ आफ्नो तपाईँहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ कति डेजको एभरेजमा चाहिँ तपाईँहरू हेर्न चाहनुहुन्छ। यदि तपाईँहरू एनालाइसिस गर्दै जानुभयो भने तपाईँहरू चाहिँ यदि तपाईँहरू चाहिँ आफ्नो स्ट्र्याटेजी अनुसार काम गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ तपाईँहरू चाहिँ फेरबदल गरेर तपाईँहरू काम गर्न सक्नुहुन्छ।
त्यसै गरी यदि स्टक 0 देखि 30 सम्मको रेन्जमा छ भने तपाईहरु चाहिँ यहाँ यो चाहिँ ओभरसोल्ड भइसक्यो, 0 देखि 50 को रेन्जमा छ भने तपाईहरु चाहिँ ओभरसोल्ड भइसक्यो भनेर हामी बुझ्न सक्छौँ। र यहाँ चाहिँ 30 देखि 50 को बिचमा, 30 देखि 50 सम्मको बिचमा यदि छ भने स्टक, त्यहाँ चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ अब यो स्टक चाहिँ साइडवेज रहेको हामी बुझ्न सक्छौँ। र 30 भन्दा तेह्र तल आयो भने, 30 तिर आयो भने चाहिँ हामी चाहिँ ओभरसोल्ड भइसकेको, र त्यसपछि 70 भन्दा माथि छ भने यदि स्टक कुनै पनि, त्यो चाहिँ हामी चाहिँ ओभर बाउट भइसकेको, अब चाहिँ सेलिङ आउन सक्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। त्यसै गरी यो त भयो हामीले चाहिँ आरएसआई सम्बन्धी आरएसआई को कुराहरू चाहिँ हामीले चाहिँ बुझ्यौँ, कसरी काम गर्छ भन्ने कुरा बुझ्यौँ र आरएसआई को थ्योरीहरू पनि हामी अलि हल्का हल्का बुझिसकेका छौँ। त्यो त पहिलादेखि तपाईँहरूलाई थाहा होला, तर यसमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा चाहिँ कसरी काम गर्छ भन्ने कुरा मैले बुझाएँ होला र तपाईँहरू चाहिँ आशा छ बुझ्नुभएको होला। अब चाहिँ म के बताउँछु भने म चाहिँ आफ्नो कुन स्ट्राटेजीले चाहिँ यसले चाहिँ कसरी काम गर्छ पहिला यो कुरा गरौँ। यसले चाहिँ कसरी काम गर्छ त्यसमा नै मेरो स्ट्राटेजी पनि पर्छ। यसले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामी अब गर्नेछौँ। तपाईहरु यदि आरएसआई लाई युज गर्न चाहनुहुन्छ भने तपाईहरु सबभन्दा पहिला चाहिँ चार्ट प्याटर्न पढ्न सिक्नुपर्छ, त्यसपछि गएर चाहिँ क्यान्डलको बारेमा बुझ्नु होला, त्यसपछि चाहिँ गएर डाइभर्जेन्सको बारेमा चाहिँ बुझ्नुपर्छ, त्यसपछि चाहिँ तपाईहरु चाहिँ आरएसआई लाई एकदम राम्रो तरिकाले युज गर्न सक्नुहुन्छ र स्ट्राटेजीहरू बनाउन सक्नुहुन्छ। यदि चार्ट प्याटर्न तपाईहरु पढ्नु भएको छ भने आरएसआई मा यदि डबल टप बनाउँछ भने अब चाहिँ मार्केटको जुन त्यो स्टक छ त्यसमा चाहिँ ट्रेन्ड रिभर्सल हुनेवाला छ र अब चाहिँ स्टक तल जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी यदि मार्केटमा जुन त्यो स्टकको यदि डबल बटम बनायो भने यहाँ हेर्न सक्नुहुन्छ, डबल बटम यदि बनाउँछ भने त्यो स्टक माथि जान्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। त्यसै गरी यसमा चाहिँ अब डाइभर्जेन्सको कुरा गर्नुहुन्छ भने डाइभर्जेन्स के हो म तपाईँहरूलाई सिम्पल कुरा भन्छु। सबभन्दा पहिला कुनै पनि स्टकमा यदि तपाईँ आरएसआई लाई हेर्नुहुन्छ भने आरएसआई म तपाईँहरू चाहिँ चार्टमै लिएर जान्छु, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ आरएसआई यसलाई झन् म माथि गर्छु, झन् क्लियर हुन्छ तपाईँहरूको लागि। यहाँ हेर्न सक्नुहुन्छ जब यो यहाँ करेक्सन आएको थियो, हल्का चाहिँ यहाँ सेलिङ आएको थियो, त्यही यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ यहाँ पोइन्ट बनाएको छ है, यो चाहिँ सिम्पल कुरा हो। त्यसपछि मार्केट बढ्यो, यो पनि बढ्यो है, त्यसपछि फेरि हल्का बढ्यो घट्यो, त्यसपछि घट्यो, फेरि बढ्यो बढ्यो। अब जब यहाँदेखि यहाँसम्म मार्केट तल आयो, योभन्दा मार्केट यहाँ जुन हामी हेर्न सक्छौँ, म तपाईँहरूलाई देखाउँछु, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो जुन रहेको छ यहाँ चाहिँ मार्केट के भएको थियो भन्दाखेरि चाहिँ यहीँसम्म तल झरेको थियो है। अब भनेपछि यहाँ चाहिँ हामी यदि यसमा चाहिँ बार तानामै यो यहाँ यो लेभलमा चाहिँ थियो है। अब तपाईँहरू यदि हेर्नुहुन्छ भने मिलाएर तपाईँहरू यहाँ हेर्नु यो लाइनमा थियो है, म यहाँ पनि एउटा लाइन तानिदिएँ। अब तपाईँहरू हेर्नु जब अर्कोचोटि यो आयो यहाँसम्म आएको छ, कति 2832 को लेभलमा आएको छ है। अब भनेपछि यो जुन यतिमा आएको थियो भनेपछि योभन्दा त माथि नै यो छ, तर आरएसआई मा तपाईँहरू हेर्न सक्नुहुन्छ आरएसआई मा यो पहिला यो यहाँसम्मको यो ठिकै छ, त्यसपछि जुन यहाँ यो आएको छ योभन्दा माथि छ, तर यही योभन्दा पनि माथि हुनु पर्यो, तर माथि छैन, यो तल छ। भनेपछि यसलाई नै डाइभर्जेन्स भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अब चाहिँ अर्को यसको त हामीले यहाँसम्म लाइन तान्यौँ, करेक्सन के अरे यहाँ करेक्सन हुँदा, अब यसको करेक्सन हुँदा कहाँ छ भन्दाखेरि चाहिँ यहाँसम्म आइपुग्यो, कति तल आइपुगेको छ ठ्याक्कै त्योभन्दा चाहिँ डिफ्रेन्सै भयो। अब यो सब लाइनलाई म क्लियर गर्छु एकचोटि, अझ तपाईँहरूलाई बताउने के अरे सम्झाउने कोसिस गर्नेछु। तपाईँहरू यहाँ हेर्नु, यहाँ करेक्सन भयो, यहाँ बन्यो है, यहाँ चाहिँ यो चाहिँ तलतिर आयो है, त्यसपछि फेरि यहाँ पनि बन्यो, यो ठिक छ यहाँ बनेको छ है। त्यसपछि तपाईँहरू यदि कुरा गर्नुहुन्छ भने यो त योभन्दा माथि छ, यो त्यसो भए योभन्दा नि माथि हुनु पर्यो, तर यो यहाँ तल बनेको छ, यसको मतलब यसमा डाइभर्जेन्स छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। डाइभर्जेन्सको बारेमा यदि तपाईँहरूलाई राम्ररी बुझ्नु छ भने म त एउटा भिडियो बनाउने छु, अहिले पछि गएर बनाउने छु। यदि तपाईँहरूलाई अहिले चाहिँ बुझ्नु छ भने तपाईँहरू चाहिँ युट्युबमा गएर सर्च गरेर बुझ्न सक्नुहुन्छ डाइभर्जेन्सको बारेमा। यहाँ हेर्न सक्नुहुन्छ, यसलाई नै हामी डाइभर्जेन्स भनेर चाहिँ हामी बुझ्न सक्छौँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो लाइन चाहिँ पहिलाको हाई भन्दा तल आएको छ, तर प्राइस त माथि नै छ, तर यो आरएसआई चाहिँ तल आएको छ भनेपछि मार्केट चाहिँ अझ खस्न सक्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यहाँसम्म खसेको थियो र यहाँसम्म पुगेको छ भनेर हामी बुझ्न सक्छौँ। अब यस्तोमा चाहिँ डाइभर्जेन्स तपाईँहरू आरएसआईमा चाहिँ डाइभर्जेन्स खोज्नु होला सबभन्दा पहिला यदि आरएसआईलाई स्ट्राटेजी बनाउनुहुन्छ भने। त्यसपछि चाहिँ तपाईँहरू यो डबल टप वा डबल बटम खोज्नु होला यदि आरएसआईलाई आधार बनाउँदै हुन्छ। त्यसपछि चाहिँ के हेर्नु भने तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। अर्को तेस्रो टाइममा चाहिँ हामी के हेर्नुपर्छ भने जब मार्केट करेक्सन सकिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ आरएसआई यहाँसम्म आयो भनेपछि यसलाई चाहिँ हामी यहाँसम्म चाहिँ लिएर जान सक्छौँ। यहाँबाट ट्रेन्ड रिभर्स भयो है, यो आरएसआई माथि गयो भनेपछि अब चाहिँ पोजिटिभ भयो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अब पोजिटिभ भयो भने कन्फर्मेसन कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यो चाहिँ हामी क्यान्डल स्टिकबाट थाहा पाउन सक्छौँ। यहाँ हेर्नुहुन्छ, जब मार्केट झऱ्यो यहाँ चाहिँ एउटा पोजिटिभ बुलिस क्यान्डल बनेको छ भनेपछि अब मार्केट माथि जान सक्ने सम्भावना छ भनेपछि त्यसपछि हामी इन्ट्री गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। यसरी चाहिँ आरएसआईलाई चाहिँ हामी आधार मानेर कारोबार गर्न सक्छौँ, जसको लागि क्यान्डलको बारेमा तपाईँहरूलाई क्यान्डलको बारेमा बुझ्नु जरुरी छ, क्यान्डल प्याटर्न बुझ्नु जरुरी छ, चार्ट प्याटर्न बुझ्नु जरुरी छ, डाइभर्जेन्सलाई बुझ्नुपर्छ। त्यसपछि चाहिँ गएर तपाईँहरू चाहिँ ट्रेडिङ गर्न सक्नुहुन्छ आरएसआईलाई स्ट्र्याटेजी बनाएर। यसरी तपाईँ यदि ट्रेडिङ गर्नुहुन्छ भने तपाईँलाई यही थाहा पाइसकेको हुन्थ्यो कि अझ मार्केट करेक्सन हुन्छ। यो क्यान्डलमा जुन बाइङ आएको छ यो दिन तपाईँहरूले चाहिँ पहिले थाहा हुन्थ्यो कि अझ मार्केट करेक्सन हुन्छ, अझ तल जान सक्छ भन्ने कुराहरू थाहा हुन्थ्यो भने तपाईँहरू चाहिँ बाई गर्नु हुँदैन थियो। त्यसैले आरएसआईले चाहिँ युज गर्दाखेरि चाहिँ कुरा यो तिनवटा चारवटा कुराहरू चाहिँ तपाईँहरू चाहिँ ध्यान दिनै पर्छ। पहिला तपाईँ तिन चारवटा कुरा सिक्नुहोला, त्यसपछि चाहिँ आरएसआईलाई युज गर्न चाहिँ स्ट्राटेजी बनाएर युज गर्न सक्नुहुन्छ। हो, यतिकै सिधै आयो अनि 30 भन्दा तल छ भने किन्ने, माथि 70 भन्दा धेरै माथि छ भने बेच्ने, यो स्ट्राटेजीले केही हुनेवाला छैन। तपाईँहरू चाहिँ एनालाइसिस गर्नुपर्छ, त्यसपछि गएर चाहिँ तपाईँहरू ढुक्कसँग कारोबार गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ आरएसआई सम्बन्धी जति मैले बुझेको थिएँ, म आफ्नो स्ट्राटेजी जसरी अपनाएको थिएँ त्यो भिडियोमा चाहिँ यस भिडियोमा मैले देखाइसकेको छु। यदि तपाईँहरू चाहिँ आरएसआईलाई अझ बुझ्न चाहनुहुन्छ भने अझ तपाईँहरू रिसर्च गरेर त्यसपछि आफ्नो एनालाइसिस गरेर चाहिँ कारोबार गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ क्यान्डल स्टिक प्याटर्न यो अनि डाइभर्जेन्स, त्यसै गरी चार्ट प्याटर्न, त्यसै गरी डबल चार्ट प्याटर्नमा डबल टप डबल बटम, यिनीहरू सबै कुरा तपाईँहरू बुझिसकेपछि यो तिनवटा कुरा मेन डाइभर्जेन्स, चार्ट प्याटर्न र क्यान्डल स्टिक प्याटर्न बुझिसकेपछि यदि तपाईँहरू चाहिँ आरएसआईलाई आधार मानेर कारोबार गर्नुहुन्छ भने तपाईँहरूको तपाईँ ट्रेडिङ चाहिँ सफल हुने चान्स चाहिँ धेरै रहेको चाहिँ मैले बुझ्न सक्छु। हस्त मित्रहरूलाई आजलाई हामी यति नै राख्छौँ, हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।